ल, म अलिकति सानो परिचयको कार्यक्रम गर्छु होला है। म जसले यो चलचित्रबाट अब पूर्ण रूपमा निर्देशनमा आउनु भएको छ, तर चलचित्रमा उहाँको लामो अनुभव छ चलचित्र, त्यसै गर्न चाहन्छु। त्यसै गरी कार्यकारी निर्माता सागर ग्यावली, सागरजी, यो सबै तारतम्यताको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सिनेमै बोकेर हिँड्नु भएको छ उहाँले, सबै जिम्मा लिएर, त्यसको लागि पनि धेरै धन्यवाद र शुभकामना पनि। त्यसै गरी यस चलचित्रका सबैभन्दा पहिले विजय बराल र वर्षा राउत एकै ठाउँ रहन अनुरोध गर्न चाहन्छु। विजय बराल र वर्षा राउतको यो जोडी अब मालती मङ्गलेमा, मालती र मङ्गले, अब विजयजी त हल छोड्दै छोड्नुहुन्न, यो फिल्म रिलिज हुने बेलासम्म पनि चलिरहनुहुन्छ जस्तो लाग्छ। जहिले गयो उहाँकै फिल्म चलिरहेको हुन्छ, अहिले पनि चलिरहेछ, त्यसको लागि पनि शुभकामना। र वर्षाजी र विजयजीको यो जोडी अब कस्तो बनेर आउँछ प्रभुजी है। अहिले घरिघरि पत्रकार हुनु मन लाग्छ कि यताबाट। त्यसै गरी मेक्सम गौडेल अगाडि आउनु पर्यो, अलिकति अगाडि आउनु पर्यो, अलिकति अगाडि। मेक्समजी, चलचित्रको यात्रामा स्वागत छ। खेलिरहनु भएको छ खेल्न चाहिँ, तर अझै विशेष सरिता गिरी, आदरणीय सरिता गिरीज्यू। त्यसै गरी सुषमा निरौला, राज शर्मा, म नाम लिँदै जान्छु, कृपया अगाडि आइदिनु होला। त्यसै गरी सकु शाह अगाडि आइदिनु होला। त्यसै गरी उमेश सुनाम, सुनिल तामाङ, त्यसै गरी सागर भट्टराई, सुस्मिता गुरुङ, त्यसै गरी दिनेश शाही। मलाई प्राप्त नामहरू यति छ र कोही छुट्नु भएको छ भने आउनु होला, फोटोमा नछुट्नु होला, कोही मैले नाम लिन छुटाएँ भने। अब म अगाडि बढ्छु। दियो सर अलिकति अगाडि आइदिनु होला। त्यसै गरी गोपाल अधिकारी, गीतकार गोपाल सर हुनुहुन्न। त्यसै गरी हर्क साहु, मैले देखिरहेको छु हरि लम्साल, हरि सर कता हुनुहुन्छ? अलिकति अगाडि, उतापट्टि जानुभयो नि हुन्छ, आउँछ सर, जानु न, लाइन छ। त्यसै गरी राजन राज शिवाकोट, उज्जवल सागर र एसडी योगी आउनुभएको छैन। त्यसै गरी मुख्य सहायक निर्देशक शिशिर पोखरेल पछाडि आउँ है फोटोमा। त्यसै गरी कला निर्देशक मनोज सेटमा गइसक्नुभयो, उहाँलाई धेरै धन्यवाद छ, तयारीको लागि जानुभएको छ। त्यसै गरी अनलाइन एडिटर रोमी मोसरी, रोमीजी कता हुनुहुन्छ?
उहाँले आफ्नो काम अहिले पनि गरिराख्नु भएको छ, यो चाहिँ बेस्ट हो।
हेलो हेलो,
उपस्थित मिडियाकर्मीहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। यो स्पिकर अहिलेसम्म यस्ता खालका कार्यक्रमहरूमा बोल्दाखेरि कहिले पनि नबिग्रेको चाहिँ मैले देखाएको छु। लास्ट टाइम पनि हाम्रो आज मालती मङ्गले जुन एउटा नेपाली कथानक चलचित्र एउटा प्रेम कथामा आधारित र पारिवारिक ड्रामा कमेडी सबैको मिश्रण भनौँ र अलिकति सन्देशमूलक पनि भनौँ। म आफू एउटा यो फिल्डमा आएको कारण म नेपाली चलचित्र क्षेत्रमा धेरै लामो समय अगाडि आइसकेको थिएँ। आदरणीय गोपाल कुमार यहीँ हुनुहुन्छ। उहाँले बनाउनु भएको फिल्म आशीर्वादमा मैले अभिनेताको रूपमा काम गरेको थिएँ र लामो समयपछि चलचित्र मालती मङ्गलेमा म आबद्ध हुन पाएँ प्रोड्युसरको रूपमा, निर्माताको रूपमा। मलाई सहयोग गर्ने दाईहरू, सबै टिमहरू, उहाँहरूलाई म हाम्रो को प्रोड्युसर्सहरूलाई सबैलाई म सम्झिन चाहन्छु। र यो मैले भनिहालेँ एउटा एकदमै गाउँको एउटा टिपिकल लभ स्टोरी हो, तर त्यो सँगसँगै म यो चलचित्र निर्माणमा आएको कारण चाहिँ एउटा भनौँ न, यो चलचित्रले एउटा सामाजिक सन्देश पनि बोकेको छ। त्यो केमा भन्ने कुरा चाहिँ अब चलचित्र आएपछि थाहा भइ नै हाल्छ। र यसमा आबद्ध हाम्रो सम्पूर्ण टिम, कलाकार, प्राविधिक टिम लगायत सम्पूर्ण यहाँहरू सबैलाई एकमुष्ट रूपमा म धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। हाम्रो डाइरेक्टर प्रकु पाण्डेजी, जो नेपाली यो चलचित्रको क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ, तर एज अ डाइरेक्टरको रूपमा चाहिँ नि डेब्यू उहाँको फिल्म हो यो। तर एकदमै मलाई त्यस्तो महसुस हुँदैन कि मैले नयाँ मान्छे लिइरहेको छु, यङ लिएको छु तर नयाँ चाहिँ होइन। र उहाँमा त्यो आत्मविश्वास छ र यो टिम, हाम्रो एक्जिक्युटिभ प्रोड्युसर सागर गेवाली भाइ, सबै टिमले, म पनि कार्यक्रमको सिलसिलामा बाहिर थिएँ, गत हप्ता मात्रै यहाँ फर्किएको छु र उहाँले एकदमै राम्रो तयारी गर्नुभएको छ। एकदमै सबै स्क्रिप्टमा पनि सबै एक एक डिटेलमा हामी बसेर काम गरेका छौँ र अब सुटिङको स्क्रिन प्लेको प्रतीक्षा छ। र गीत सङ्गीतको हिसाबले कुरा गर्दाखेरि पनि म आफै एउटा सङ्गीतमा भएको हिसाबले हामीले यहाँ देखिरहेछौँ दिग्गज गीतकार हाम्रो राजेन्द्र थापाज्यू, जसले सयौँ गीतहरू नेपाली सङ्गीतको क्षेत्रमा दिनुभएको छ। त्यस्तै गरी आनन्द अधिकारीज्यू, जसले मेरा ओह्राली लागेको हरिणको चाल जस्ता सुपर हिट गीत चाहिँ नि मलाई दिइसक्नु भएको छ, फेरि यो चलचित्रमा पनि आबद्ध हुनुभएको छ। ए जदौ माया जदौ उहाँले लेख्नुभएको गीत हो। हरि लम्साल अहिलेको एउटा एकदमै चर्चित र एकदमै राम्रो सङ्गीतकार। सबै हिसाबले, सङ्गीतको हिसाबले पनि करिब 5वटा गीतहरू छन् हाम्रो फिल्ममा र सबै किसिमले विभिन्न खालका गीतहरू छन् र यो गीत सङ्गीतले पनि नेपाली सङ्गीतको क्षेत्रमा एउटा छुट्टै स्थान पाउनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र फेरि एकपटक सम्पूर्ण टिमलाई बधाई शुभकामना दिन चाहन्छु र यहाँहरू सबैलाई आफ्नो अमूल्य समय निकालेर यो आजको हाम्रो मालती मङ्गलेको शुभ मुहुर्तमा यहाँहरू आइदिनु भयो, शुभकामना दिनको लागि, सपोर्ट गर्नको लागि सबै इन्टायर टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you very much. केही छुटपुट भएमा माफी चाहन्छु। आउला आउला, ट्राई गर्नु।
हेलो, के अरे के छ सागर?
ल यहाँ बाल्ने
अब यो चलचित्र
अब सर्वप्रथम त सबैभन्दा धेरै धन्यवाद मलाई विश्वास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो फिल्म यहाँसम्म ल्याइपुग्न सागर गेवालीजी हाम्रो कार्यकारी निर्माता उहाँले एकदमै धेरै मेहनत गर्नुभयो। त्यसको ठिक छ।
गोलीमा होइन, काममा विश्वास राख्छु।
अनि धन्यवाद उहाँलाई। अनि विजय दाइ र
मिडिया साथीभाइहरू जतिजना हुनुहुन्छ, यस्तो झरीमा पनि आइदिनु भयो, त्यसको लागि thank you so much. सुरुमा चाहिँ मैले दुई तिनजना मात्र देखाएको थिएँ, ओहो हामी त मिडिया त सबैजना थोरै भएछौँ कि क्या हो जस्तो लागेको थियो, तर अहिले फेरि एकदमै धेरै क्यामेरा देखेँ, एकदमै खुसी लाग्यो तपाईँहरू आइदिनु भयो, thank you. र आज ऋषि पञ्चमी पनि परेको भएर आज शुभ दिन मानिएको छ, त्यही भएर हामीले आजको दिनलाई नै छान्यौँ शुभ मुहुर्त गरौँ भनेर। र अब पर्सिदेखि हामी फ्लोरमा जाँदैछौँ। अहिले एक महिना जस्तो भयो मैले यो टिमहरूसँग सहकार्य गरिरहेको, एकदमै रमाइलो लागेको छ। सबै कलाकार भनौँ न, विजय दाई, म्याक्सिमजी अनि हाम्रो तारा दिदी, सबैजना एकदमै रमाइलो हुनुहुन्छ। हामी एकदम रमाइलो गर्दै रिहर्सल वर्कसप गरिरहेको थियौँ र आगामी सुटिङमा दिनमा पनि त्यस्तै रमाइलो, अनुसारको एनर्जी र त्यही अनुसारको भाइब्स हुन्छ भन्ने आश गरेको छु र एउटा राम्रो चलचित्र बनाउन कोसिस गरेको छु। र त्यस सबभन्दा अगाडि चाहिँ म हाम्रो रामकृष्ण सरलाई thank you भन्न चाहन्छु। उहाँ अब पहिला एकदमै ठुलो फ्यान हो म उहाँको, हुन चाहिँ अब सानैदेखि उहाँको गाना सुनिरहेको र अहिले उहाँको पहिलो चलचित्रमा यसरी काम गर्न पाइरहेको छु।
यो थाहा पाउनु पाउँदाखेरि पनि मलाई खुसी लाग्यो।
झन् एकदमै मेरो लागि एकदमै भाग्यको कुरा हो मान्छु म चाहिँ। र मेरो मम्मी पनि उहाँको फ्यान नै हो हुन्छ, त्यही भएर मैले मम्मीलाई पनि लिएर आएको छु। अहिले फोटो खिच्नुपर्छ भनेर बसिरहेको छ। सो त्यही हो, एकदमै रमाइलो चलचित्र छ, राम्रो छ, ड्रामा छ। झन् विजय बराल भइसकेपछि त झन् राम्रो हुन्छ भन्ने त तपाईँहरूलाई थाहा नै छ। सो एकदमै एक्साइटेड छु म विजय दाईसँग पनि काम गर्नको लागि। अब दाईलाई दिएँ त यो माइक, धन्यवाद।
Thank you.
आवाज चाहिँ आफै निकाल्नु पर्ने रहेछ।
सबैजनालाई नमस्कार, धेरै धेरै धन्यवाद पनि रामकृष्ण दाई, सागर लगायत सबै टिम, सबैजना टिमहरू छौँ।
एकछिन
अनि वर्षा, यसो त विशेष धन्यवाद, सबैले बोलिसक्नु भएको छ। मैले धेरै कुरा बोल्ने त अब के छ र बाँकी, सिनेमाले बोल्नुपर्छ, एक्टिङले बोल्नुपर्छ भन्दै हिँडेको हामी। हाम्रो काम चाहिँ अभिनय मार्फत गजबको चिज दिने नै प्रयास जहिले पनि रहन्छ। यो सिनेमामा पनि विशेष छ। विशेष के छ भन्दा सबैमा विशेषै हुन्छ, तर यसमा अझ विशेष छ। त्यो अझ विशेष छ, त्यो पछि नै देखिन्छ। अग्रज आउनु भएको छ, अग्रजहरूलाई पनि नमन, तपाईँहरूलाई विशेष धन्यवाद। क्यामेरा छ अगाडि। यो आजको दिन ऋषि पञ्चमीको दिनमा पनि तपाईँहरू आइदिनु भएको छ। यो माहौललाई माहौल बनाइदिनको लागि हामी अब सुटिङमा गइसकेपछि विशेष बिचमा केही केही गफ गर्नेछौँ। अहिलेको लागि तपाईँहरू सम्पूर्ण हाम्रो टिम लगायत, सम्पूर्ण टिम लगायत म आफ्नो तर्फबाट पनि धेरै धेरै धन्यवाद। शुभ रहोस्।
यसो भए फेरि नमस्कार सम्पूर्णमा।
गरिब प्रडक्सन भन्नु पर्यो।
होइन त, त्यस्तो भन्नुहुन्न।
उपस्थित सम्पूर्णमा नमस्कार। अब धेरै कुरा अग्रज दाई दिदीहरूले गरिसक्नु भएको छ। म पनि यो चलचित्रमा जोडिन पाउँदाखेरि अत्यन्तै खुसी छु। यसको लागि स्पेसल्ली रामकृष्ण दाई, प्रभु सर, विजय दाई, बाबु सुवेदी दाई लगायत सम्पूर्ण टिमलाई thank you so much भन्न चाहन्छु। र निकै उत्कृष्ट चलचित्र बन्नेवाला छ। यो परिवारमा म आफू पनि जोडिन पाउँदाखेरि चाहिँ अति नै खुसी छु र आउने दिनहरूमा जब चलचित्र बजारमा आउँछ धमाका हुनेवाला छ भन्न चाहन्छु। Thank you so much.